नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। चीनको belt and road initiative BRI सहमति गर्ने कि नगर्ने भन्नेमै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेस र एमाले बीचको विवादले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमै अन्यलता छाएको थियो। बीआरआई सम्झौता गर्न नचाहेको कांग्रेसले बीआरआई मार्फत ऋण स्वीकार गर्नै नसकिने औपचारिक निर्णय नै गर्यो। कांग्रेसको यस्तो निर्णयका कारण प्रधानमन्त्री ओलीले चीनसँग ऋण सम्झौता नहुने भन्दै मङ्सिर 17 गते बेजिङ उडेका थिए। सत्तारूढ दलकै असहमतिका कारण दुई देशबीच बीआरआईमा सहमति जुट्न नसकेपछि बीआरआई फ्रेमवर्क सम्झौता उल्लेख नगरिकनै चीन र नेपालको संयुक्त वक्तव्य जारी भएको थियो, जसका कारण प्रधानमन्त्री ओलीको भ्रमणको औचित्यमाथि नै प्रश्न उठ्न थालेको थियो। तर दुई देशबीचको संयुक्त वक्तव्यपछि बीआरआई सहकार्य फ्रेमवर्क सम्झौता हुन पुग्यो। एड असिस्टेन्ट फाइनान्सिङ शब्द राखेर भएको उक्त सम्झौताले बीआरआई ऋण कि अनुदान सम्झौता भन्ने अन्यलता छ। बीआरआई फ्रेमवर्कमा विभिन्न 10 आयोजना परेका छन्। प्रधानमन्त्री ओलीले भ्रमणबाट फर्किए लगत्तै विमानस्थलमै पत्रकारहरूलाई प्रश्न गरे, ऋणको सारङ्गी किन बजिरहेको छ? आफ्नै प्रश्नपछि उनले ऋण सम्बन्धी कुनै कुरा नै नचलेको स्पष्ट पारे। तर बीआरआई फ्रेमवर्क सम्झौतापछि सत्तारूढ कांग्रेस रुष्ट बनेको छ। ऋणमा अघि बढाउने गरी भएको सम्झौता गलत भएको कांग्रेस प्रवक्ता प्रकाश शरण महतले प्रतिक्रिया दिइसकेका छन्। ओलीले ऋण सम्झौता होइन, हरेक परियोजना अन्तर्गत पछि मात्रै छुट्टा छुट्टै छलफल र एग्रिमेन्ट गरिने बताइरहेका छन्। प्रधानमन्त्री ओलीले ऋण सहमति नभए पनि भ्रमण दलमा सहभागी अधिकारीहरूले सहुलियत ऋण सम्झौता भनिरहेका छन्। सत्तारूढ दलबीच मात्र होइन, प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र पनि बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताबारे बोल्न हिचकिचाइरहेको छ। यही विवादका कारण ओली नेतृत्वको सरकार पनि धेरै दिन नटिक्ने अड्कलबाजी हुन थालेका छन्। तर भूराजनीतिक प्रभाव उत्तर वा दक्षिण कहीँ कतैबाट हुनु मुनासिब होइन। नेपालले कुनै पनि देशबाट ऋण लिन नै नलिने भन्ने पनि छैन। अनुदान पाउनु राम्रो कुरा हो, तर अनुदान नभएर आवश्यकता अनुसार ऋण पनि लिनुपर्दछ। यस्तो विषयमा कसैले पनि अनावश्यक खोसे थापे मुलुककै लागि दुर्भाग्यपूर्ण हुनेछ।
अब न्यूज 8 का हेडलाइन्स। बीआरआई फ्रेमवर्क सम्झौता नेपालको विकास र आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण सम्झौता बन्न सक्ने, बीआरआई प्रति आशंका हट्यो, नेपालले पाउने सबै रकम अनुदान मात्रै हुने प्रधानमन्त्री ओलीको दावी।
ऋणको कुरा कहाँबाट आउँछ यो? सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बज्या छ?
स्थानीय तहको उपचुनावले माओवादी केन्द्र हौसियो, आगामी 84 सालको निर्वाचन एक्लै लड्ने आधार तयार भएको पदाधिकारी बैठकको निष्कर्ष, वाम एकतामा आवश्यक रहेको जिकिर।
हाम्रो पार्टी चाहिँ 64 पछि एकताबद्ध भएर जनतामा गयो।
5 वर्षपछि लाग्ने बाह्रको गढीमाई मन्दिर मेलाको रौनक र चहल पहल तीव्र, विभिन्न जिल्लाहरूका साथै भारतबाट ठूलो संख्यामा भक्तजनको ओइरो, मेलाले साना व्यवसायीहरूमा खुसी।
गढीमाई मेलामा बिक्री वितरण गरिन्छ, त्यसलाई राम्रो मार्केट पाएको छ।
रूपन्देहीको भैरवमा नवौं लुम्बिनी राष्ट्रिय महोत्सव सुरु, शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने व्यवसायीहरूको विश्वास, उखुको याम सुरु भएसँगै सर्लाहीका चिनी उद्योग सञ्चालनको तयारीमा। र एनपीएलमा जनकपुर बोल्ट्सको अपराजित यात्रा कायमै, पोखरा एभेन्जर्स 7 विकेटले पराजित, सुदूरपश्चिम रोयलसँग काठमाडौँ गोर्खासको 73 रनको फराकिलो हार। हामी निरन्तर न्युजमा छौँ।
नेपाल र चीनबीच भएको Belt and Road Initiative BRI framework सम्झौता नेपालको विकास र आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण सम्झौता बन्न सक्छ। 2017मा नेपाल र चीनबीच बीआरआईमा सम्झौता भएको थियो, तर सम्झौता भएको 7 वर्षपछि कार्यान्वयनको चरणमा पुगेको बीआरआई प्रतिको आशंका हटाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झौता अनुसार नेपालले पाउने सबै रकम अनुदान मात्रै हुने दावी गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा चीन सरकारसँग ऋण सम्बन्धी कुनै सम्झौता नभएको बताएका छन्। बिहिबार 4 दिने औपचारिक चीन भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै चीन भ्रमण पूर्व नै कुनै पनि ऋण नलिने भनिसकेको र ऋणको बारेमा चीन भ्रमणमा कुनै सम्झौता नभएको स्पष्ट पारेका छन्। भ्रमणमा बीआरआई अन्तर्गत गरिएका सम्झौता अनुसार नेपालले पाउने सबै रकम अनुदान हुने प्रधानमन्त्री ओलीको भनाइ छ।
बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी?
प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे भने कुनै पनि कुरा नउठेको जानकारी दिएका छन्। नेपालको लागि सम्भावित फाइदा। तीनतिरबाट भारतले घेरिएको नेपालका लागि बीआरआई मार्फत बाँकी विश्वसँग जोडिने उपयुक्त विकल्प हुन सक्छ। जल र जमिनबाट विश्वलाई जोड्ने बीआरआईको उद्देश्य अन्तर्गत नै काम भए भारतमै भर पर्दै आएको नेपालको अन्तर्राष्ट्रिय एक्सपोजरका लागि विकल्पहरू पनि खुलेका छन्। त्यसैले पनि नेपालले चीनसँग गरेको यो सम्झौतालाई महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। टोखा छहरे सुरुङ मार्ग, हिस्ला सिमकोट सडक परियोजना, किमाथाङका खादबारी सडक र पुल तथा जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्गले भूमि तथा व्यापारिक सम्पर्कका लागि नयाँ आयाम दिन सक्छ भने काठमाडौँदेखि केरुङसम्मको रेलमार्गले आयात निर्यात लागत घटाउन ठूलो भूमिका खेल्छ। त्यस्तै जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन मार्फत जलविद्युत परियोजनामा चीनको लगानीले नेपालको ऊर्जा क्षमता बढाउन सहयोग गर्न सक्दछ। पछिल्लो समय चिनिया पर्यटकको संख्या विश्वमै बढिरहेको छ। सहज यातायातले पर्यटक आगमन र व्यापारिक गतिविधिमा वृद्धि ल्याउने विश्वास गरिएको छ। चुनौती र चिन्ता। बीआरआई सम्झौतासँग नेपालका लागि केही चुनौतीहरू पनि छन्। केही देशहरूले बीआरआई परियोजनाका कारण ऋणको भारी चाप बेहोरिरहेको उदाहरण नेपालका लागि चेतावनीपूर्ण हुन सक्दछ। यद्यपि बीआरआई मार्फत आउने सहयोग अनुदान मात्रै हुने भनेर प्रधानमन्त्री ओलीले स्पष्ट पारे पनि सम्झौताका सबै विवरण सार्वजनिक नहुँदासम्म यसमा आशंका गर्ने ठाउँ छ। त्यस्तै रोडबाट सहजै चीनसँग जोडिने अवस्था आएपछि भने चिनिया सामानको तुलनामा नेपालले पनि त्यही अनुपातमा चीनतर्फ निर्यात गर्ने हैसियत बनाउनै पर्छ। यसो नभए उताबाट आयात मात्रै हुने तर निर्यात गर्ने केही नहुँदा नेपालले भोग्दै आएको व्यापार घाटा झन बढेर जाँदा त्यसले निम्त्याउने आर्थिक क्षतिको कल्पना पनि गर्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनबाट निकै हौसिएको छ। विगतमा कंग्रेस एमाले सहितका दलहरूसँगको गठबन्धन बनाएर पार्टी जोगाएको आरोप खेप्दै आएको माओवादी 41 पदको उपचुनावमा 11 सिट जितेर हौसिएको हो। यो नतिजाकै कारण माओवादीले 84 सालको आगामी निर्वाचनमा एक्लै लड्ने हुङ्कार दिन थालेको छ। एक रिपोर्ट।
नेकपा एमालेको समर्थनमा तेस्रो पटक प्रधानमन्त्री बन्ने अवसर पाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताच्युत भएपछि एमाले विरुद्ध निकै आक्रामक बनेका थिए। आफूले भ्रष्टाचार विरुद्ध अभियान थालेकै कारण सत्ताच्युत गरिएको प्रचण्डले भाषणबाजी नै गर्दै हिँडे। स्वर्ग गए पनि सँगै र नर्क गए पनि सँगै भनेर ओलीले धोका दिएको भनी संसदमै उनले गुनासो गरेका थिए। तर सत्ताच्युत भएकै बेला स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने अवसर पाएको माओवादी अप्रत्याशित नतिजा आएपछि हौसिएको छ। उपचुनावले पार्टीको बारेमा राम्रो सन्देश प्रवाह गरेको माओवादी केन्द्रले निष्कर्ष नै निकालेको छ। त्यसैले उसले आगामी 84 सालको निर्वाचन एक्लै लड्ने हुकार दिन थालिसकेको छ। सरकारमा हुँदा भ्रष्टाचार विरुद्ध कारवाही थालेकै कारण सत्ताच्युत गरिएको विषयलाई फेरि पनि गाउँ गाउँसम्म लैजाने तयारी माओवादीले थालेको छ।
अहिले हामी जनतामा एक्लै चुनावमा गयौँ। जनताले पनि हामीले हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले गरेका कामहरूको बारेमा जति जनतामा सम्प्रेषित गर्नु पर्थ्यो त्यो पुगेको थिएन। अहिले चुनावको बेलामा हामीले राम्रोसित सम्प्रेषित गऱ्यौँ र अहिले हाम्रो पार्टी चाहिँ 64 पछि एकताबद्ध भएर जनतामा गयो।
स्थानीय तहको निर्वाचनमा यसअघि आफैले जितेको रुकुम पूर्व तथा उत्तरगंगा जोगाउन माओवादी केन्द्रलाई हम्बे हम्बे थियो। सत्तारूढ काङ्ग्रेस र एमाले मिलेर एउटै निर्वाचन चिन्हबाट लडेका थिए, तर पनि माओवादीले आफ्नो सिट सुरक्षित गर्यो। माओवादीले सोच्दै नसोचेको मोरङको ग्रामथान नगरपालिकाको अध्यक्ष जित्यो भने काठमाडौँमा कुनै जनाधार नभए पनि माओवादी केन्द्र किर्तिपुर नगरपालिकामा तेस्रो शक्ति बन्न पुग्यो। यही नतिजाका कारण माओवादीले पुनः एकताको राग अलाप्न थालेको छ।
पार्टी एकताबद्ध छ र यसले के सङ्केत देखाउँछ त भन्दाखेरि अब बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ हामीलाई थप आधार दिएको छ यो चाहिँ उपचुनावले भन्ने लाग्छ।
उपनिर्वाचनको परिणामले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि निकै हौसिएका छन्। अप्रत्याशित परिणामकै जोशमा उनले क्रान्तिकारी लडाईँ जारी नै रहेको अभिव्यक्ति दिन थालेका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ।
स्थानीय तहको उपचुनावको रिपोर्टिङको समीक्षा गरेको माओवादीले आगामी केन्द्रीय समितिको बैठकबाट जनपरिचालनको विस्तृत कार्यक्रम ल्याउने जनाएको छ। आगामी निर्वाचन एक्लै लड्ने आधार तयार भएको निष्कर्ष निकालेको माओवादीले नेत्र विक्रम चन्द विप्लवलाई पार्टी एकतामा ल्याउने तयारी गरि नै रहेको छ। समाजवादी मोर्चा हुँदै पार्टी एकता प्रक्रियामा लैजाने यस अघिकै योजनालाई निरन्तरता दिने दाउ पनि माओवादी केन्द्रको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
देशकै मुख्य शक्तिपीठका रूपमा रहेको बाराको गढीमाई मन्दिरमा 5 वर्षमा लाग्ने मेलाको रौनक र चहल पहल उत्कर्षमा पुगिरहेको छ। एक महिनासम्म लाग्ने मेलामा सहभागी हुन र गढीमाईको दर्शन गर्न देशका विभिन्न स्थानसँगै भारतबाट समेत ठूलो संख्यामा भक्तजन आइरहेका छन्। गढीमाईमा भाकल गरेपछि मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वासमा मेलाको अवधिभर लाखौं दर्शनार्थी आउने र भाकल अनुसार बलि समेत दिने गर्दछन्। टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठले बाराको गढीमाईबाट पठाएको यो विशेष रिपोर्ट हेरौँ।
दर्शकबिन, यति बेला हामी बाराको महागढीमाई नगरपालिका वार्ड नम्बर 1 परियारपुर स्थित गढीमाई प्राङ्गणमा छौँ र यति बेला दर्शनार्थीहरूको चहल पहल सुरु भइसकेको छ, बढ्दैछ। बलिका दिन पनि नजिकै गएको छ र बलिकै कारण अन्तर्राष्ट्रिय स्तरमा नै निकै चर्चा कमाएको यो गढीमाई मेलाको बलिको दिन भनेको मङ्सिर 23 र 24 गते रहेको छ। मङ्सिर 23 गते बिहान विशेष पूजा, तान्त्रिक विधिले पूजाआजा पञ्चबलि दिइसकेपछि अनि 23 गते राँगा बलि र 24 गते चाहिँ बोका बलि दिने रहेको छ। यहाँ कहाँबाट आउनुभएको?
कलैयाबाट।
कलैयाबाट। र यो यहाँले बलि दिनका लागि ल्याउनु भएको छ। पक्कै पनि भाकल पुरा भइसकेपछि बलि दिने भनेर भनिन्छ। यहाँको भाकल पुरा भएको हो?
पुरा भइसकेछ।
के मातासँग माग्नु भएको थियो
मातासँग त्यही अब छोराछोरीको लागि पुरा भयो।
छोराछोरीको लागि? यति बेला बलिको हामीले पनि हेर्न सक्छौँ, निकै कडा व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले पनि को आदेश आएको छ, बलि व्यवस्थापनलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र के संवेदनशील कुराहरूलाई पनि ध्यान दिनुपर्छ भनेर। यहाँले चाहिँ कस्तो कस्तो कुरालाई ध्यान दिइराख्नु भएको छ?
होइन, कुनै पनि देश नियम ऐन संविधानले चल्ने देश हो। हामी के अरे त्यो के अरे सर्वोच्च अदालतको पनि कुरा काटेको छैन, उल्लङ्घन गर्न पनि होइन। हामी नियम ऐनभित्र रहेर काम गर्ने व्यक्ति हो। बलि दिनै हुँदैन भने मानौ कि मैले माने, तर मान्छेको आस्था र विचारमाथि कुनै सङ्घ संस्था अथवा कसैलाई अधिकार छैन ठेस पुर्याउने, हो कि होइन? त्यही भएर कि त बलि दिनै नहुने भने कि त प्रत्येक घर घरमा गएर अभियान चलाउनु पर्यो, मान्छेलाई चित बुझाइदिनु पर्यो, मातालाई आएर चित बुझाइदिनु पर्यो। मैले भनेर मात्र हुँदैन। तपाईँ चारैतिर घुम्नु, जति राँगा बोका लिएर आइरहेछ सबैजनासँग सोधपुछ गर्नु, के उसले जबरजस्ती हामीले मगाएको हो कि पुजारीले मगाएको हो कि मेला समितिले मगाएको हो कि कर लगाएको हो कि, हामी कसैलाई भन्दिनौँ। राँगा बलिदेऊ के अरे बोका बलिदेऊ उसको के अरे आस्था हो।
जसको भाकल पुग्या हुन्छ त्यो सबैजना हजुरको यहाँ लिएर त्यो राँगा, कसैले परेवा, कसैले मिठाई, कसैले मानौ न 1000 10,000 20,000 रुपियाँ डोनेट गर्छन्। यस्तो सिस्टम छ। अब कसैले आएर होइन बलि दिनै हुँदैन, बलि दिनै हुँदैन भनेपछि मेरो चित, मेरो मनमा के छ भने मेरो मन पनि के, मेरो चित पनि बुझेको छैन। कसैको आस्था र विचार र संस्कृति र रिवाजमाथि ठेस पुर्याउन भएन र संविधानले पनि भनेको छैन कसैको आस्था र विचारमाथि ठेस पुर्याउने।
यसपटक कतिको सङ्ख्यामा पशु बलि हुने अनुमान छ यहाँ?
गढीमाईको मेला भनेको हुरी र बतास जस्तो हुन्छ। 2 दिन 3 दिनमा त यो त हजुरको सुरक्षाकर्मी खोइ, समिति खोइ, माता आफ्नो मेला आफै लगाउनुहुन्छ। सबलाई सकस पुग्छ के। यो खुट्टामा चप्पल लाएर हिँड्न पाइँदैन, सब उसको चप्पल कहाँ गयो, उसको जुत्ता कहाँ गयो, एकैचोटि हुरी बतास जस्तो मान्छे आउँछ, आफ्नो भाकल जे जे छ दिन्छ, अनिखेरि फेरि जान्छ।
विगतको तुलनाहरूमा चाहिँ पछिल्लो पटक आएर मेलामा बलि चढाउनेको सङ्ख्यामा कमी आएको भन्ने पनि कुराहरू सुनिन्छ, यो कतिको सत्य हो, के लाग्छ?
होइन, त्यस्तो छैन। कमी भन्दा पनि मान्नुपर्छ। पहिला मान्छेको साधन स्रोत थिएन, गाडी घोडा थिएन, मान्छे आफन्त कहाँ आएर 5 दिन 7 दिन बस्थ्यो यहाँ मेला हेर्नलाई, त्यही भएर गुज्यो। अब त कस्तो भयो, गाडी घोडा साधन स्रोत भइसकेपछि आउँछ, मेला हेर्छ, जान्छ।
गढीमाई मेला भनेपछि बलि प्रथाकै बलिकै कारणले असाध्यै चर्चित छ। सार्क राष्ट्र मात्र नै भइकन अन्तर्राष्ट्रिय स्तरमा नै निकै चर्चा र ध्यान केन्द्रित हुने कारण पनि यो मेलाको पनि बलिकै कारणले पनि हो। सर्वोच्च अदालतबाट जुन किसिमको फैसला आएको छ त्यो सर्वोच्च अदालतको ऐन कानुन नियमलाई उल्लङ्घन नगरिकन यहाँनिर बलिको व्यवस्थापन निकै राम्रो ढङ्गले पनि गरिएको अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेराम्यान ध्रुव लामिछानेको साथमा बाराको बरियारपुरबाट मुस्कान श्रेष्ठको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। बाराको बरियारपुरमा प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेलाले व्यापार व्यवसाय पनि प्रवर्धन गर्न मद्दत पुगेको छ। पछिल्लो समय आर्थिक मन्दीका कारण शिथिल बनेको अर्थतन्त्रलाई गढीमाई मेलाले चलायमान बनाउन मद्दत गरेको छ। मेलाले ठूलो व्यवसायीलाई मात्र नभएर साना व्यवसायीहरूलाई पनि निकै फाइदा पुर्याइरहेको छ। एक रिपोर्ट।
पञ्चवर्षीय गढीमाई मेलामा अहिले नेपाल तथा भारत लगायत अन्य मुलुकहरूबाट ठूलो संख्यामा दर्शनार्थीहरू आइरहेका छन्। मेला व्यवस्थापन समितिका अनुसार हालसम्म 25 लाख भन्दा बढी दर्शनार्थीहरूले गढीमाई मन्दिरको दर्शन र मेला भ्रमण गरेका छन्। गढीमाई मेलामा आउने दर्शनार्थीहरूको चहल पहलले गर्दा अहिले मेला क्षेत्र वरिपरि ठूलो संख्यामा रहेका साना व्यापारीहरू पनि खुसी छन्। उनीहरूले सडक किनारामा सानो पसलहरू थापेर व्यापार गरिरहेका छन्। सानो लगानीमा गरिएको व्यापारले पनि राम्रो कमाई भइरहेको उनीहरूको भनाइ छ।
यहाँ व्यापार 2000 1500 भी हुन्छ। बलिको टाइममा धेरै हुन्छ, 10,000 20,000 4000, जस्तो पसल छ जस्तो व्यापार हुन्छ। ठुलो पसलमा ठुलो व्यापार, सानो पसलमा सानो व्यापार हुन्छ, यस्तो ही चल्छ बेला।
सडकको किनारामा व्यापार गर्न बसेका व्यापारीहरूले पूजा सामग्रीहरू, सजावटका सामग्रीहरू, बालबालिकाका खेलौना तथा कपडा र घरायसी सामानहरूको बिक्री वितरण गरिरहेका छन्। त्यसैगरी खाजा, पानीपुरी, चटपटे, भाजा लगायतका व्यवसायहरू पनि राम्रैसँग सञ्चालन भइरहेका छन्। यहाँ व्यापार गर्न नेपालका विभिन्न क्षेत्रबाट मात्र नभई भारतबाट समेत ठूलो संख्यामा व्यापारीहरू आएका छन्।
गढीमाई मेलाले मुख्यतः यहाँको लोकल लेभलमा काम गर्ने श्रमिकहरूलाई एउटा आर्थिक उपार्जनमा जोडिएको छ। जुन यहाँको आफ्नै तरिकाले जुन पसलहरू स्थापना गरेर बनिएको छ, त्यसलाई आफ्नो एउटा उत्पादन घरमै उत्पादन गरेर यसलाई ल्याएर यहाँ जुन गढीमाई मेलामा बिक्री वितरण गरिन्छ, त्यसलाई राम्रो मार्केट पाएको छ।
अधिकांश विपन्न तथा मध्यमवर्गीय परिवारले साना तथा खुद्रा व्यवसाय सञ्चालन गरेका हुन्। 5 वर्षमा एकपटक लाग्ने गढीमाई मेलामा व्यापार गरेर गरेको आम्दानीले झण्डै एक वर्षसम्म घर खर्च चल्ने गरेको उनीहरूको भनाइ छ। झण्डै एक महिनासम्म लाग्ने यस मेलामा भएको यही व्यापारबाट उनीहरूको परिवारको जीवन धान्ने आधार बनेको छ।
यो गढीमाई 5 वर्षमा लाग्ने मेला जुन छ, यो गढीमाईको मेलाको कमाइले चाहिँ यहाँका गरिब जनताहरूले सानो सानो व्यवसाय गरेर चाहिँ आफ्नो 2-4 वर्ष जीवनयापन गर्न सक्ने अवस्था हामीले यहाँ हेरेका छौँ। र विशेष गरेर बरियारपुरका गरिब जनताहरूको चाहिँ ठुलो चाहिँ योगदान भएको छ। र बारा जिल्लावासी यतिकै होइन, अन्य ठाउँ भारतबाट पनि आउने सानो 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 खेलौनाहरू बेच्ने, विभिन्न कुराहरू बेच्नेको लागि यो ठुलो चाहिँ भूमिका निर्वाह यो गढीमाई मेलाले चाहिँ उहाँको जीवनस्तरमा आर्थिक उन्नति दिएको छ।
विपन्न समुदायका लागि विभिन्न स्थानमा लाग्ने यस्ता मेलाहरू आम्दानीको स्रोत बन्ने गरेको छ।
नेपालमा गरिबीका रेखामुनि लाखौं मानिसहरू रहेका छन्। उनीहरूको दैनिक आम्दानीको स्रोत बनाउन राज्य चुकिरहेको छ। राज्यले गरिबी निवारणको लागि ठोस योजना नल्याउँदा गरिबी निवारण केवल मिठो नारामा मात्र सीमित भएको छ। न्यूज 24 टेलिभिजनका लागि बाराको गढीमाईबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
रूपन्देहीको भैरहवामा नवौं लुम्बिनी राष्ट्रिय महोत्सव सुरु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा भैरहवा स्थित अञ्चलपुरमा महोत्सव सुरु भएको हो। स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धन, सुस्त रहेको आर्थिक क्षेत्रलाई चलायमान बनाउने, पर्यटन क्षेत्रको प्रचार प्रसारमा मद्दत गर्ने उद्देश्यसहित संघले महोत्सव आयोजना गरेको हो। एक रिपोर्ट।
बिहिबारदेखि भैरहवामा नवौं लुम्बिनी राष्ट्रिय महोत्सव सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कानून संशोधन गरेर भए पनि सरकारले लगानीको वातावरण बनाउनु पर्ने बताए। उनले मुलुकको पहिलेको आर्थिक अवस्था सुध्रिँदै गएको जनाउँदै व्यवसायीहरूलाई निराश नहुन आग्रह गरे। निजी क्षेत्रको मनोबल बढ्ने गरी काम गर्न सरकार अग्रसर रहेको पौडेलको भनाइ छ।
के गर्यो भने हाम्रो देशको अर्थतन्त्र प्रभावकारी हुन सक्छ, के गर्यो भने निजी क्षेत्रको मनोबल बढ्न सक्छ, हामी त्यस हिसाबले छलफल गर्ने, त्यस हिसाबले प्लानिङ गर्ने काम अगाडि बढिरहेका छौँ। आवश्यक पर्यो भने हामी कानुन निर्माण गर्छौँ, द्रुत मार्गबाट कानुन निर्माण गर्छौँ, कानुन संशोधन गर्छौँ र आवश्यक निर्णयहरू लिन्छौँ र लगानीका निम्ति अनुकूल, व्यवसायका निम्ति अनुकूल, व्यावसायिक अनुकूल व्यावसायिक वातावरण निर्माण गर्ने, औद्योगिक वातावरण निर्माण गर्ने त्यस दिशामा सरकार अत्यन्त उत्साहको एउटा आत्मविश्वासको साथ अगाडि बढ्छ।
उपप्रधानमन्त्री पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रकै गौरव भएकोले यसको सञ्चालनमा शङ्का नगर्न पनि आग्रह गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका पौडेलले भैरहवालाई अझै पूर्वाधारयुक्त विकसित बनाउने गरी सरकारले लगानी गर्दै जाने बताए। निर्माणाधीन आयोजना देखाउँदै निराशा छर्ने काम भएको उपप्रधानमन्त्री पौडेलको गुनासो समेत थियो। यहाँका उद्योगी व्यवसायीहरूले भने अहिलेको अवस्था उद्योग व्यवसाय मैत्री नभएको गुनासो गरेका छन्। सरकारले उद्योगी व्यवसायीहरूको निराशालाई चिर्न नसकेको उनीहरूको भनाइ छ। अहिले उद्योग व्यवसाय धमाधम बन्द भइरहेको भन्दै यसलाई उकास्न जरुरी रहेको भन्दै उनीहरूले अर्थमन्त्री पौडेलको ध्यान आकर्षण गराएका छन्। सबै उत्पादनको एकै थलोमा प्रदर्शन हुने भएकाले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने व्यवसायीहरूको विश्वास छ। मेलामा आएर नयाँ उद्यम गर्न चाहनेले उद्यमशीलता बन्ने उपाय समेत सिक्ने उनीहरूको भनाइ छ।
मुलुकको आर्थिक अवस्था दयनीय हुँदा समेत चुनौतीलाई अवसरमा बदल्नका लागि हामीले व्यापार मेला मार्फत केही अवसरहरू सिर्जना र उद्योगी व्यवसायहरूको मनोबल उकास्न खोजेका हौँ। महोत्सवमा स्वदेशी तथा गुणस्तरीय वस्तु तथा सेवाहरूको उपभोगप्रति उपभोक्तालाई जागरुक बनाई सीमावर्ती बजारहरूमा पाइने सामानहरूको बीचको तुलनात्मक मूल्यका बारेमा जानकारी दिने र स्थानीय स्तरमा उत्पादित घरेलु तथा हस्तकलाका सामग्रीको बजार प्रवर्धन गर्ने विश्वास हाम्रो छ।
मेरो देशको, मेरो ठाउँको, मेरो लुम्बिनी प्रदेशको कति उद्योगहरू आज चलेका छन् अथवा कति उद्योगहरू बन्द भएका छन्? यस्तै बन्द भइरहने हो कि फेरि चल्ने हो? यो सन्तापमा हामीहरू बसेको अवस्था हो। त्यसले गर्दा यहाँ रहनुभएका सम्पूर्ण, जसले सुन्नु भएको छ, जसले सुन्नु भएको छैन, जसले उपस्थित हुनुभएको छ, जो उपस्थित हुनुभएको छैन, अब चल्ने हो कि होइन?
महोत्सवमा 300 स्टल रहेका छन्, जसमा मुस्ताङको अर्ग्यानिक स्याउदेखि दैलेखको घरेलु उत्पादनसम्म राखिएका छन्। नेपालका 40 जिल्लाका उत्पादन महोत्सवमा राखिएका छन्। पर्यटन, उद्योग, कृषि र व्यापार राष्ट्रिय समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजित महोत्सवले निजी क्षेत्रको मनोबल वृद्धि गर्ने अपेक्षा गरिएको छ। महोत्सव उद्घाटनअघि करिब 300 सङ्घ संस्थामा जनप्रतिनिधिको सहभागितामा भैरहवाको देवकोटा चोकदेखि बाजा गाजासहित विभिन्न जात जातिको सांस्कृतिक झाँकीसहित र्याली निकालिएको थियो। महोत्सव आगामी पुस 1 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवबाट करिब 10 करोडको कारोबार हुने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
नेपालमा करिब 81,000 हेक्टर जमिनमा उखुको खेती हुने गरेको छ। विश्वमा उखु उत्पादन गर्ने राष्ट्रमध्ये नेपाल 33औं स्थानमा छ। नगदे बालीको रूपमा रहेको उखु खेतीका कारण थुप्रैले रोजगारी पाउनुका साथै किसानको आर्थिक हैसियत समेत उकासिएको छ। त्यसैले उखुको याम सुरु भएसँगै उद्योगीहरू सर्लाहीका चिनी उद्योग सञ्चालनको तयारीमा जुटेका छन्। एक रिपोर्ट।
सर्लाहीमा सबै चिनी उद्योगहरू सञ्चालनको तयारी थालिएको छ।
सर्लाहीमा साना र ठूला गरी 4वटा चिनी उद्योग रहेकोमा 3वटाले सञ्चालनको तयारी गरिरहेको छ। सर्लाहीको सबैभन्दा ठूलो चिनी उद्योग इन्दुशंकर चिनी उद्योग हरिवनले मङ्सिर 19 गतेदेखि डोङ्गा पूजा गरी विधिवत रूपमा मिल सञ्चालनमा ल्याएको छ। यसैगरी धनकौली स्थित अन्नपूर्ण चिनी उद्योग र बगदह स्थित महालक्ष्मी चिनी उद्योगले पनि सञ्चालनको अन्तिम तयारी गरेको छ। शिरपुर स्थित मोहिनी चिनी उद्योगले पनि केही हप्तामा उखु क्रसिङ सुरु गर्ने तयारी गरेको छ। गत याममा जिल्लाका अधिकांश उद्योगहरू उखु नपाएपछि पूरा समय सञ्चालन हुन सकेका थिएनन्। उखुको अनुदान बापतको रकम भुक्तानीमा ढिलाइ हुँदा जिल्लामा उत्पादित उखु अन्य जिल्ला पठाइएको किसानको भनाइ छ।
इन्दुशङ्कर चिनी मिलको उखु बाहिरको जिल्लाहरूमा जाँदाखेरि बाहिरका किसानहरूले धेरै वर्षदेखि उखु पैसा नपाएको अवस्थामा धेरै आन्दोलन पनि गर्नु परेको अवस्था थियो। इन्दुशङ्करले पैसा राम्रोसँग दिएको थियो। अब उखु कमी हुँदाखेरि इन्दुशङ्करले पनि बाहिरको मिलहरूले जस्तै गर्छ कि भन्ने हामीलाई चाहिँ धेरै चिन्ताको विषय परेको छ।
अब यो वर्ष अब यस वर्षको क्रसिङको सिजनमा सुरुमै अब हिमालयन चिनी उद्योगले चाहिँ यहाँबाट सर्लाहीको तपाईँको सर्लाहीको पनि धेरै दक्षिणको बेल्टदेखि नै जहाँ चाहिँ पकड क्षेत्र थियो इन्दुशङ्कर चिनी उद्योगको, त्यहाँको सम्पूर्ण उखुहरू ओसार्दैछ, एक महिना अगाडिदेखि ओसार्दैछ। अब यो क्रसिङ सिजनमा उसलाई गाह्रो पार्यो भनेदेखि अब हामीले देखेका पनि छौँ, गाह्रो पार्यो भने भोलि हामीले हाम्रो चाहिँ पेमेन्ट समयमा नपाउने हो कि।
सर्लाहीको सबैभन्दा ठूलो र पुरानो चिनी उद्योग इन्दु शङ्करले जोखिम मोलेरै उद्योग सञ्चालनमा ल्याउन लागि जनाएको छ। तर सिराहा र महोत्तरीका चिनी उद्योगले विभिन्न सेटिङमा सर्लाहीको उखु लगिरहेकाले सर्लाहीका चिनी उद्योग प्रभावित बन्ने भन्दै इन्दु शङ्करका प्रशासकीय प्रबन्धक चिन्ता व्यक्त गर्छन्।
यस उद्योग र यो जिल्लामा रहेका अन्य यो सहित चारवटा उद्योगलाई समेत उखु कच्चा पदार्थ नपुगिरहेको अवस्थामा र उखु खेती र प्रवर्धनमा कुनै भूमिका नभएका जिल्ला बाहिरका चिनी उद्योगहरूले हामीले खेती र विस्तार प्रवर्धन गरेका करोडौँ रकमलाई जोखिममा पारेर जिल्ला बाहिर उखु जाने मतलब क्रम व्यापक रूपमा चलेको छ। विभिन्न सेटिङहरूको बहानामा विभिन्न कारणहरूले मतलब लगिरहेको छ। यसमा हामीले चिन्ता व्यक्त गरेका छौँ र यो रोकिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
पोखरा महानगरपालिकाको विशेष नगरसभा मङ्सिर 23 गतेसम्मका लागि स्थगित भएको छ। पोखरा महानगरपालिकामा करार कर्मचारी सम्बन्धी विषयलाई लिएर एमालेबाट निर्वाचित वडाध्यक्षहरूले विशेष नगरसभा मागेपछि बिहिबार सभा सुरु भएको थियो। केन्द्रीय सत्तामा एकै ठाउँमा रहेका काङ्ग्रेस एमाले पोखरामा भने कर्मचारीको विषयलाई लिएर दुई ध्रुवतर्फ फर्किएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब पालो कुन न्युजको।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा हरेक वर्ष 5,10,000 महिला पाठेघरको मुखको क्यान्सरबाट पीडित हुने गरेका छन्। साथै पाठेघरको क्यान्सरकै कारण 2 लाख भन्दा बढी महिलाको मृत्यु हुने गरेको छ। नेपालमा पनि पाठेघरको मुखको क्यान्सरको अवस्था उस्तै छ। नेपालमा हरेक वर्ष 3000 भन्दा बढी पाठेघरको क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन् भने हरेक दिन 4 जना महिलाले यही रोगबाट ज्यान गुमाउने गरेका छन्। महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सरको अवस्था जटिल बन्दै गएको विषयलाई मध्यनजर गर्दै सरकारले रोकथाम र नियन्त्रणका लागि विभिन्न कदम चाल्ने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाठेघरको मुखको क्यान्सर रोकथामका लागि 2,50,000 महिलाको परीक्षण तथा रोग पहिचान गर्ने भएको छ, जसका लागि देशभरका 30 देखि 49 वर्षका महिलामा पाठेघरको मुखको क्यान्सर भए नभएको परीक्षण गर्ने तयारी सरकारले गरेको छ। जसका लागि फागुन महिनाभर देशभर एकैसाथ महिलाहरूमा क्यान्सर सम्बन्धी परीक्षण गरिँदैछ। नेपालले सन् 2030 सम्म पाठेघरको मुखको क्यान्सरको परीक्षण 90% पुगाउने लक्ष्य राखेको छ, जसका लागि पनि सरकारले यो वर्ष देशभरका 2 लाख भन्दा बढी महिलामा पाठेघरको मुखको क्यान्सरको परीक्षण गर्ने तयारी गरेको हो। चिकित्सकहरूका अनुसार पाठेघरको मुखको क्यान्सरबाट बच्ने उपाय मध्ये खोप लगाउने र समयमै परीक्षण गर्नु नै हो, जसका लागि सरकारले क्यान्सर विरुद्ध 16 लाख किशोरीलाई निशुल्क खोप यसअघि प्रदान समेत गरिसकेको छ।
साथै विश्व क्यान्सर दिवस पारेर माघ 22 गतेबाट 2 सातासम्म 16 लाख किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको निशुल्क खोप अभियान समेत सञ्चालन गरिने भएको छ, जसमा 7 देखि 14 वर्षका 16,88,900 किशोरीलाई खोप दिने योजना छ। सरकारको यो निर्णयले 7 देखि 14 वर्षसम्मका 16,88,900 किशोरी लाभान्वित हुनेछन्। चिकित्सकहरूका अनुसार स्क्रिनिङको माध्यमबाट पाठेघरको क्यान्सरको सम्भावित संक्रमणबारे थाहा पाउन सकिन्छ, जसमा VIA test, प्याप स्मेयर र HPV DNA परीक्षणबाट क्यान्सरको पहिचान गर्न सकिन्छ। चिकित्सकहरूका अनुसार पाठेघरको मुखको क्यान्सर निको हुने सम्भावना धेरै हुन्छ, तर यसका लागि समयमा पहिचान र उपचार भने आवश्यक छ। पाठेघरको मुखको क्यान्सर रोकथाम र नियन्त्रणका लागि सरकारको विभिन्न कदम प्रशंसनीय छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
अब टप 50 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने भ्रमण पूरा गरी बिहिबार स्वदेश फर्किएका छन्। प्रधानमन्त्री ओली गत आइतबार नेपाली
त्यही भने के भयो त?
बैंकमा राख्ने भएको हो। काठमाडौँको भृकुटी मण्डपमा आर्किटेक्चर एक्सपो सुरु भएको छ। बिहिबारदेखि सुरु भएको आर्किटेक्चर एक्सपो 7 डिसेम्बरसम्म चल्नेछ। एक्सपोमा भवन निर्माण सम्बन्धी सामग्री र प्रविधि प्रदर्शनीमा राखिएको छ। पाल्पामा सुन्तला खेती प्रवर्धन गर्न सुन्तला महोत्सव हुने भएको छ। रैनादेवी सहरा र रिब्दीकोट गाउँपालिकाको आयोजनामा मङ्सिर 22 र 23 गते सुन्तला महोत्सव आयोजना गरिएको हो। महोत्सव सञ्चालनका लागि दुवै पालिकाले 5-5 लाख रुपैयाँ प्रदान गरेका छन्। NADA automobiles association of Nepal NADA र चीन council for the promotion of international trade automobiles sub काउन्सिलले automobile क्षेत्रको व्यापार र सहकार्य प्रवर्धन गर्ने समझदारी गरेका छन्। दुई पक्षबीच अटोमोबाइल व्यापार थप मजबुत बनाउन समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। हुन्डाई मोटर समूहले भारतका 3वटा प्रख्यात सूचना प्रविधिसँग सम्बन्धित इन्स्टिच्युटसँग साझेदारीको घोषणा गरेको छ। ब्याट्री र विद्युतीकरणको क्षेत्रमा सहयोगात्मक अनुसन्धान प्रणाली स्थापनाका लागि साझेदारीको घोषणा गरिएको हो। नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खासलाई हराउँदै सुदूरपश्चिम रोयल्स दोस्रो स्थानमा उक्लिएको छ। बिहिबारको दोस्रो खेलमा सुदूरपश्चिमले काठमाडौँलाई 73 रनको फराकिलो अन्तरले पराजित गरेको हो। एनपिएलमा बिहिबारको पहिलो खेलमा पोखरा एभेन्जर्सलाई हराउँदै जनकपुर बोट्सले लगातार तेस्रो जित निकालेको छ। जनकपुरले बिहिबार पोखरामाथि 7 विकेटको जित हात पारेको हो। चीनको दक्षिणी सहर सेन्जेनमा एउटा प्रमुख रेल मार्गको निर्माण स्थलमा पहिरो खस्दा 13 जना बेपत्ता भएको स्थानीय अधिकारीले बिहिबार जानकारी दिएका छन्। विपद व्यवस्थापन विभागका अनुसार अधिकारीहरूले नजिकैका बासिन्दालाई सुरक्षित स्थानमा सारेका छन्। दक्षिण कोरियाका निवर्तमान रक्षा मन्त्री किम योङ हानमाथि भ्रमण प्रतिबन्ध लागेको छ। बिहिबार बिहान मात्र राष्ट्रपति योलबाट राजीनामा स्वीकृत भएपछि पदमुक्त भएका उनलाई प्रहरीले प्रतिबन्ध लगाएको हो। युनिसेफले विश्वका युद्ध तथा अन्य सङ्कटबाट प्रभावित लाखौं युवाका लागि अर्को वर्ष सहयोग उपलब्ध गराउन 9 अर्ब 90 करोड अमेरिकी डलरको आर्थिक सहायता आह्वान गरेको छ। बालबालिकाको मानवीय आवश्यकताको मात्रा बढिरहेको र यसका लागि सहयोग रकममा पनि वृद्धि हुनु जरुरी रहेको युनिसेफकी कार्यकारी निर्देशक क्याथरिन रसेलले बताएकी छन्। बेलायत सरकारले बालबालिकाको मोटोपना विरुद्धको लडाईँमा ग्रानोला र मफिन जस्ता चिनीयुक्त खानेकुराहरूको विज्ञापन टेलिभिजनमा प्रतिबन्ध गरेको छ। बेलायती बालबालिकामा मोटोपना बढ्दै गएको भन्दै जङ्क फुड र पेय पदार्थको विज्ञापन राति 9 बजेपछि मात्र प्रसारण गर्न पाइने भएको छ। कङ्गोमा फ्लूको जस्तो लक्षण देखिने अज्ञात रोगबाट कम्तीमा 79 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश 15 देखि 18 वर्ष उमेर समूहका रहेका छन्। हालसम्म अज्ञात रोगबाट 300 भन्दा बढी संक्रमित भएको बताइएको छ। र दक्षिण कोरियाका रक्षा मन्त्री किम योङ ह्युनले राजीनामा दिएका छन्। उनको राजीनामा राष्ट्रपति युन सुक योलले स्वीकृत पनि गरिसकेका छन्। युन सुकको राजीनामा स्वीकृत भएसँगै भ्रमणमा प्रतिबन्ध लगाइएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा जनकपुर बोर्ड्सले तेस्रो खेलमा पनि आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। बिहिबार भएको खेलमा पोखरा एभेन्जर्सलाई 7 विकेटले हराउँदै जनकपुरले अपराजित यात्रा कायमै राखेको हो। पोखराले दिएको 139 रनको लक्ष्य जनकपुरले 10 बल अघि नै 3 विकेट गुमाएर भेटायो। जनकपुरका विदेशी खेलाडी लाहिरो मिलान थाले 45, आसिफ शेखले 33 र जेम्स डेसमले not out 40 run बनाए। ट्यु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको पोखराले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन बनाएको थियो। पोखराका मार्कस क्रिचलीले सर्वाधिक 35 रन बनाए। जनकपुरका लागि ललित राजवंशीले 3 विकेट लिए। एनपीएलको बिहिबार नै भएको अर्को खेलमा सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खासलाई 73 रनले हराएको छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बीआरआई फ्रेमवर्क सम्झौता नेपालको विकास र आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण सम्झौता बन्न सक्ने बीआरआई प्रति आशंका हट्यो। नेपालले पाउने सबै रकम अनुदान मात्रै हुने प्रधानमन्त्री ओलीको दावी।
ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ?
स्थानीय तहको उपचुनावले माओवादी केन्द्र हौसियो। आगामी 84 सालको निर्वाचन एक्लै लड्ने आधार तयार भएको पदाधिकारी बैठकको निष्कर्ष। वाम एकता आवश्यक रहेको जिकिर।
हाम्रो पार्टी चाहिँ 64 पछि एकताबद्ध भएर जनतामा गयो।
5 वर्षपछि लाग्ने बाराको गढीमाई मन्दिर मेलाको रौनक र चहल पहल तीव्र। विभिन्न जिल्लाहरूका साथै भारतबाट ठूलो संख्यामा भक्तजनको पहिरो। मेलाले साना व्यवसायीहरूमा खुसी।
गढीमाई मेलामा बिक्री वितरण गरिन्छ, त्यसलाई राम्रो मार्केट पाएको छ।
रूपन्देहीको भैरहवामा नवौं लुम्बिनी राष्ट्रिय महोत्सव सुरु। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने व्यवसायीहरूको विश्वास। उखुको याम सुरु भएसँगै सर्लाहीका सिनी उद्योग सञ्चालनको तयारीमा। र एनपीएलमा जनकपुर बोल्ट्सको अपराजित यात्रा कायमै। पोखरा एभेन्जर्स 7 विकेटले पराजित। सुदूरपश्चिम रोयलसँग काठमाडौँ गोर्खासको 73 रनको फराकिलो हार। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि सोधिएको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।